साथीहरू सबैजनालाई नमस्ते अनि स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। अहिले चाहिँ म जे होस् दमौलीभन्दा डुम्रेभन्दा पनि धेरै अगाडि ठ्याक्कै अब भनौँ न आबु खैरेनी पुग्न केही समय मात्रै लाग्दैछ। र यहाँनिर चाहिँ म यसो एकछिन फ्रेसको लागि रोकेको थिएँ र यहाँबाट भ्लग पनि सुरु गरौँ। आजको पोखरादेखि सोलुखुम्बुको भ्लग पार्ट 2मा तपाईँलाई फेरि पनि स्वागत गर्न चाहेँ। र पहिलो एपिसोड अब मैले गोप्रो होइन अनबक्सिङ गरेको फर्स्ट डे छोटो मिठो भिडियो बनाएर हालेको थिएँ। सबैजनाले मन पराइदिनु भएको लागि तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु म है। राति चाहिँ नि त्यो म डकुमेन्ट लिनको लागि त्यहाँ बसेको थिएँ है बेलचौतारामा। त्यस पछाडि पानी यति पर्यो, अब फेरि त्यो अनलाइनबाट पैसा तिर्नुपर्ने, बत्ती नभएको भएर लोड सेडिङ भएको थियो क्या, लाइन गएको भएर त्यो फोटोकपी निकाल्नै भ्याएन। अनि त्यसले गर्दा बसाइ धेरै समय भयो, राति बज्यो 7:30 8 बज्यो, 7:30 8 बजे। त्यसपछि पानी पानी थियो, त्यसो गर्दाखेरि पनि अनि पछि बत्ती आयो अनि त्यो पेपरहरू निकालेर अनि बल्ल डकुमेन्ट लिएर आएँ। पानी यस्तो परेको थियो कि वाइपर चलाउँदा पनि अगाडिबाट गाडी आयो भने त्यो लाइट चाहिँ नि परेर क्या, अब सिसा खोल्यो भने भित्र पानी पर्ने, सिसा लगाएर हिँडेको बाफेर साह्रै गाह्रो बनाइरहेको थियो। सो त्यही भएर चाहिँ तनहुँ जिल्लाको तुरतुरे भन्ने ठाउँमा चाहिँ म खानासाना खाएर टाइममै सुतेँ र बिहानै 4 बजे उठेको तुरतुरेबाट अहिले लगभग ठ्याक्कै 2 घन्टा भएछ। 2 घन्टामा चाहिँ अब यहाँनिर छु क्या, यो उकालो ठाउँमा आइएको छ। यहाँनिर यो के अरे पोखरा मुग्लिनको बाटोको अवस्था हेर्न सक्नुहुन्छ तपाईँहरू, यस्तो खालको छ यी। अब यस्तै खालको बाटो पोखरासम्म भएदेखि त अनि गाडी कुदाउन त बवाल भइगयो नि होइन। डबा गाडी नै आयो अर्को। आमा साथीहरू, मैले यो चाहिँ अहिले पहिला चाहिँ वाइड, त्यसपछि सुपर भ्यू, अल्ट्रा वाइड हुन्थ्यो। यो सुपर भ्यू भन्दा पनि अझै अल्ट्रा वाइड रहेछ क्या। 11 हिरो 11मा चाहिँ के भन्छ यो सुपर भ्यूसम्मको मोड हुन्थ्यो भने यसमा चाहिँ मैले कस्तो देख्दो रहेछ भनेर विचार गर्नलाई यो पुरै अल्ट्रा वाइड हानिदिएँ। अनि म्याक्स लेन्स भन्ने एउटा त्योवाला पनि फिचर छ। त्यस पछाडि एचडी होइन 4K 5K सम्मको पनि यसमा चाहिँ क्वालिटी आउँदो रहेछ। अब मैले चाहिँ हिजोको त्यो क्वालिटी धेरै भएर मलाई धेरै टाइम लागेको थियो क्या एक्सपोर्ट गर्न, मोबाइलले अलिकति राम्रोसँग सपोर्ट पनि नगर्ने भएको थियो। सो त्यही भएर अब चाहिँ मैले 4K सम्म चाहिँ ट्राई गर्छु भिडियो, त्योभन्दा धेरै क्वालिटी हाई गर्दिनँ किनभने सबै कुरामा अलिकति समय लाग्ने गाह्रो हुँदो रहेछ। लौ त नि साथीहरू, अबको यात्रा निरन्तर सुरु हुँदैछ। सो भिडियोलाई नआत्तिएर हेर्नुहोला। मैले अब सकेसम्म ठाउँ ठाउँको दृश्यहरू राम्रोसँग तपाईँलाई मनपर्ने तरिकाले देखाउँदै लैजानेछु। लुगा पनि सुक्यो। लु साथीहरू हिँडौँ है त अब। साथीहरू यहाँनिर चाहिँ थोरै उकालो छ। धेरैजनाले उकालोमा गाडी कसरी उठाउने भन्नुहुन्छ, अब खासै केही गाह्रै छैन होइन। अब त्यति मैले यो टपिकमा भिडियो पनि मैले 3-4 वर्ष अगाडि बनाइ पनि सकेको छु। सो अब त्यति टपिकमा फेरि कति बनाउनु, फेरि तै पनि म देखाइदिन्छु। रोक्नु, यहाँ खासै उकालो छैन, अझै खतरा ठाडो उकालोमा बनाएर देखाइदिन्छु है। राति खतरा पानी पर्यो।
दामी हाइवेमा पुलमा यत्रो मान्छे ब्रेकर छ यार। 70 कुदिरहेको गाडीलाई स्लो जिरोमा ल्याउनु पर्छ। बबाल छ यार बाटो त। यस्तो बाटो मात्रै भयो भने त पोखरा पुग्न कति समय लाग्ने? आम्मा। तर अहिले हामी पोखरा चाहिँ होइन है, मुगलिनतर्फ जाँदैछौँ फेरि। अब केही समयमा मुगलिन आइहाल्छ, त्यसपछि नानघाट। अब बिचमा होइन रुख बिरुवा घाँसहरू, सडकमा त्यो अब लाइनहरू सबै लिइसकेपछि त अनि कस्तो दामी देखिन्छ, दामी देखिन्छ बाटो त। साथीहरू, अब चाहिँ हामी तनहुँको यो आबु खैरेनी बजारमा छौँ। र अब गोर्खा जिल्ला जाने बाटो पनि यहाँबाट छ। यहाँबाट लेफ्ट गयो भने गोर्खा गइन्छ। अब यहाँबाट एकैछिनमा हामी पुग्दैछौँ मुगलिन है साथीहरू। मुगलिन कटेर अगाडि गएपछि यसो खाजा नास्ता गरेर अनि कुटुङ कुटुङ हिँड्नुपर्नेछ। बिहान अहिले तनहुँ जिल्लाबाट सुरु भएको यात्रा हेरौँ बेलुका उदयपुर अथवा ओखलढुङ्गा कहाँसम्म पुगिन्छ।
नानघाटसम्मको 4 लेन बाटो छ, त्यहाँको पनि मैले तपाईँहरूलाई देखाउने छु। र त्यसपछि उता अब महेन्द्र राजमार्गको यात्रा हुनेछ। साथीहरू, अब हामी मुग्लिन बजार आउँदैछौँ। अब यहाँबाट तनहुँ जिल्ला सकेर चितवन सुरु हुँदैछ अगाडि अब। साथीहरू, फाइनली चितवनमा प्रवेश गरियो है अब। अब यो हाइवे सिधै गयो भने काठमाडौँ, हामी यो ट्रक आएकोपट्टि जान्छौँ अब नानघाटतर्फ। साथीहरू, अब मुग्लिनबाट नानघाटसम्मको यो रोड पनि एकदमै राम्रो अवस्थामा छ है अहिलेलाई, तर पानी पऱ्यो भने फेरि यहाँ पनि पहिरो सहिरो झर्ने खतरा छ यहाँ पनि।
गाडीहरूले पेल्छन् क्या, रोकेर साइड दिन त सकिन्छ नि त। गाडी त यहाँ पनि छिर्छ नि, अब उसले परबाट लाइट दिइसक्यो, किन जबरजस्ती सानोमा गाडी हाल्नु होइन। साथीहरू, अब यो गाइडलाइनको यस्तै हो क्या, अब कहिले कहाँ कहिले कहाँ पुग्नुपर्छ है। बाटामा कस्ता मान्छे भेटिन्छन्, कस्ता मान्छे भेटिन्छन्, अब पुरै छोड्नु, सब अल्टर अल्टर मान्छेहरू भेटिन्छ। साथीहरू, अहिले चाहिँ म नारायणघाट होइन, चितवन जिल्लाको यो आप्टारी चोकमा पुगिसकेँ। आप्टारीबाट चाहिँ यो बाइपास रोडमा निस्केको छु र यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ चितवनको सुन्दर सडकको दृश्य। जस मलाई अरू त त्यस्तै यो चितवनमा चाहिँ बबाल लाग्छ क्या, बाटोघाटो राम्रो छ क्या जतासुकै। हेर्नु नि, यहाँनिर बजार क्षेत्रमा पनि यस्तो राम्रो बाटो बन्दैछ, उतापट्टि पनि एकदम बाक्लो पिच होइन, एकदम राम्रो। र यो डेकोरेसन पनि तपाईँहरू देख्न सक्नुहुन्छ, हेर्नुहोस् त, 6 लेन छ यहाँ रोड। आमा, यो हो नि त, यस्तै खालको बाटो नेपालभर भएको भए कल्पना गरौँ त एकचोटि, भन्न गरौँ, दिमाग मात्रै दुख्छ एकछिन। यो चाहिँ एकदमै राम्रो दृश्य देखिरहेछ। आज घाम लाग्दैन कि कसो हो, मौसम कुल छ त म जस्तै। साथीहरू, अब अहिले हामी चितवन जिल्लामा छौँ। अब हामी एकैछिनमा केही समयमा मकवानपुर जिल्लामा प्रवेश गर्छौँ र मकवानपुर पछाडि बारा, त्यस पछाडि रौतहट, महोत्तरी, त्यसपछि उदयपुर है, ओखलढुङ्गा, सोलुखुम्बु, त्यस्तै त्यस्तै के के आउँछ है। सो अब जहाँ जहाँ पुगिन्छ म तपाईँहरूलाई अस्तिको चोटि छुटेको ठाउँमा मिलाएर गोप्रोबाट यसपटक चाहिँ मिलाएर देखाएर लिँदैछु। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है भन्दै, जस अलिकति 5 घन्टा जति सुतेर उठ्या हो नि त, अलिकति आँखा बिहानमा घामले पोल्छ, साह्रो अप्ठ्यारो हुन्छ। अनि कालो चस्मा लगाएपछि चाहिँ शीतल शीतल फिल हुन्छ। ओहो, बाटो हेर्नु न, तर मलाई भन्दा नि बाटोलाई चाहिँ हेरिरहन मन लाग्यो होला है तपाईँहरूलाई नि। म आफैलाई त आफूले आफूलाई देखाउनु मन लागेन, बाटै देखाउनु मन लाग्यो। साथीहरू, यहाँबाट चाहिँ अब जो चितवन जिल्ला सकेर मकवानपुर जिल्ला सुरु हुन्छ, लोथर भन्छ यसलाई चाहिँ। अब बिहानको मिठो घाम लागिरहेछ। सो झन् हामी त्यसै पूर्वतिर हिँडिरहेछौँ नि त, अहिले पूर्व हिँडिरहेको बेला घाम पनि उतैबाट आँखापट्टि लागिरहेछ। राप्ती नगरपालिका लोथर। अबको केही समयमा मनहरी आउँछ, मनहरीपछि अब मकवानपुरको हेटौडा, त्यस पछाडि अम्लेखगञ्ज बारा जिल्ला आउँछ है। यो बाटो बाटोमा यो नट बोल्टहरू क्या त्यस्तो झरेको हुन्छ, ठ्याक्क त्यसलाई क्रस नगऱ्यो भने टायर गयो। लोथर है लोथर। यो एरियामा चाहिँ जस लोकल कुखुरा खाना बबाल बबाल पाइन्छ, तर अहिले अघि भर्खर खाजा खाएको भएर मलाई अहिले खाना खानु मन छैन।
म चाहिँ जो हेटौँडा कटेर खाना खान्छु आज। साथीहरू, अहिले म लोथरभन्दा अगाडि छु। मनहरी अब यहाँबाट 7-8 किलोमिटर बाँकी छ। 9:30 बजिरहेछ अहिले। अब बिस्तारै घामले पोल्न सुरु गरिसक्यो, पुरा पसिना आउँछ। अरूभन्दा नि यो गर्मीमा पसिना चुहिएर जब आँखामा पस्छ नि, हो यस्तो पिरो बनाउँछ। गाडी गाडी छ यार। ननस्टप चारवटा ट्रक छ। अब यताबाट गाडी आएको आइ गर्छ, यस्तो ठाउँमा त ओभरटेक गर्न नै झ्याउ यार। मभन्दा पछाडि पनि 3-4वटा गाडी भइसकेको छ। ठाउँै हुन्न, एउटा दुइटा भएको भए सट्टै काटौँ भन्नु। सिग्नल आयो, thank you. ल, त्यो तिनटै गाडी त्यहीँनिर पो साइड गरे यार। यताको यो बाटो चाहिँ बबाल छ क्या, गाडी त एक पनि उफ्रिँदैन, सन न न न न पानीमा बगेको जसरी हिँड्छ यहाँ। जे होस्, यो सडक बने पछाडि चाहिँ सबैलाई फाइदा के, गाडी घोडा हिँड्न पायो होइन, सामान ढुवानी गर्ने भयो, बिरामी भयो कुद्न पायो होइन, कति फाइदा। र साथसाथै सडकले छोयो भने जग्गाको मूल्य बढ्यो, सडकको छेउमा घर भए त्यसले भाडामा पायो होइन, सडकको छेउमा घर भएदेखि व्यापार चल्ने भयो। अब बजार त बजारै थियो, यस्तो यस्तो गाउँ यस्तो यस्तो जङ्गलमा पनि अहिले चाहिँ जे होस् ठाउँ ठाउँमा मान्छेहरूले के अब सडक छ र अनि गाडी हिँडेकै हिँडै व्यापारको लागि समस्या भएन नि त। पुरा जतासुकै अहिले चिया नास्ता पसलहरू होइन, अनि के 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 आइटमहरू चाहिँ बाटोभरि नै पाइन्छ क्या। अनि जो सडक छ र त व्यापार छ, सबैलाई फाइदा रहेछ। सडकको महत्त्व चाहिँ यति रहेछ क्या साथीहरू। हेर्नुहोस् त, अब यहाँ सडक नभएको भए, अहिले यो बाटो नभएको भए यो त जङ्गलै हुन्थ्यो नि लगभग। सो अहिले बजार छ हरेक ठाउँमा, हेर्नुहोस् त। त्यही भएर अब यो सडक विकास हरेक कुराको महत्त्व चाहिँ यसरी हुँदो रहेछ, कसरी फाइदा हुँदो रहेछ भन्ने विषयमा चाहिँ बबालै राम्रो लाग्यो मलाई। बाफ्रे बाफ्रे बाफ, गाडी त सानो। बल्ल अलिकति भिडभाड कम भयो यार। त्यो चितवन ल लोथरसम्म पुग्दासम्म त आमामा बाटो त खाली नै छैन क्या, भिडभाडै भिडभाड। यहाँ पनि पर मननीबाट अलि अगाडि गएपछि फेरि ल त्यो आसपास पनि, हेटौँडा आसपास पनि साह्रै भिडभाड हुन्छ।